नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन बोर्ड एक्जामको क्वेसन छ नि 2081 यानि कि 2024 मा यो जुन लेटेस्ट क्वेसन छ, यो क्वेसनबाट म तपाईहरुलाई क्वेसन नम्बर 17 को यो सेकेन्ड जुन छ तपाईको यो एकाउन्टिङ फर म्याटेरियल्स पिरियडिक र जुन पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्ने छ नि हो, त्योबाट म यहाँबाट क्वेसन सल्भ गरेर देखाउनेवाला छु 17 को सेकेन्ड है। अब यो क्वेसन चाहिँ तपाईको रहेको छ बोर्ड क्वेसन, तर यो यसको कोड यहाँ लेखेको छ 1041D भने मतलब यो सेट डी को क्वेसन हो, कन्फ्युज नहुनु होला है। मैले सबै यही 1041D set D कै क्वेसनहरू राखेको छु, सिरियल्ली राखेको छु, प्लिज प्लेलिस्ट नै बनाएर राखेको छु, हेर्न सक्नुहुन्छ जसलाई आवश्यकता परेको छ। त्यहाँ मैले प्लेलिस्ट नै बनाएर राखेको छु। क्वेसन नम्बर 12 जुन छ नि सर्ट आन्सर क्वेसन, त्यो सर्ट आन्सर क्वेसन मैले सिरियल्ली यो न्युमेरिकलसँग रिलेटेड, हिसाब किताबसँग रिलेटेड सिरियल्ली नै बनाएर त्यहाँ राखेको छु, प्लिज हेर्नु होला है त। अब हेर्नुहोस्, आजको यो भिडियोमा म यो 17 नम्बरको सेकेन्ड सल्भ गरेर देखाउनेवाला छु। अब यहाँ के दिएको छ इन्फर्मेसन पहिला पढौँ। यो क्वेसनमा यहाँ भनेको छ the following are the store transactions for the month of Ashwin. स्टोरको transaction दियो रे यहाँ है। अश्विन 1 ओपनिङ इन्भेन्ट्री, यसलाई beginning inventory, beginning stock, opening stock जे पनि भन्न सक्छ। ल, ओपनिङ स्टक अश्विन 1 मा दियो 200 units at the rate rupees 5 भनेर दिएको छ, हेर्नुहोस् ठिक छ, एउटाको 5 रुपियाँ। अनि अश्विन 5 मा दिएको छ पर्चेज खरिद 500 units at the rate rupees 6। अनि अर्को अश्विन 22 मा दिएको छ पर्चेज भनेर 700 units at the rate rupees 7। भनेपछि यहाँ ओपनिङ स्टक, पर्चेज, पर्चेज भनेर यहाँ इन्फर्मेसन दिएको छ। अब नेक्स्ट पेजमा यहाँ के दिएको छ हेर्नु होला। यहाँ दिएको छ तपाईँलाई total sales during the month of Ashwin, असोज महिनाभरिमा यहाँ कति बिक्री गरेछ त, सेल गरेछ भन्दाखेरि 1100 युनिट बेचेछ, 1100 युनिट सेल गरेछ कम्पनीले, यसरी बुझ्नुहोस्। अनि यहाँ मुनि के भनेको छ रिक्वायर्डमा हेर्नुहोस्, cost of goods sold and cost of ending inventory using LIFO method under periodic inventory system. हाम्रो कुन भन्दाखेरि पिरियडिक इन्भेन्ट्री सिस्टम, अनि हाम्रो मेथड कुन हो भन्दाखेरि हाम्रो मेथड हो लिफो मेथड, ठिक छ। पिरियडिक इन्भेन्ट्री सिस्टममा हामीले स्टोर लेजर बनाउने होइन, पर्पेचुअल इन्भेन्ट्री सिस्टम भइदिए भए हामीले स्टोर लेजरको फर्म्याट गरेर त्यही अनुसारले फर्म्याट बनाउनु पर्थ्यो र हिसाब गर्नु पर्थ्यो। तर यहाँ पिरियडिक इन्भेन्ट्री सिस्टममा त्यस्तो फर्म्याटकै आवश्यकता पर्दैन, स्पेसल्ली लिफो मेथडमा त पर्दैन। लिफो मेथड, फिफो मेथडमा फर्म्याट फर्मुला केही चाहिँदैन, डाइरेक्टली बुझेर गर्ने। अनि यही पिरियडिक इन्भेन्ट्री सिस्टमको सिम्पल एभरेज मेथड र वेटेड एभरेज मेथडमा चाहिँ फर्मुला हुन्छ। अब त्यो खालको भिडियो चाहिन्छ भने प्लिज त्यो पनि मैले यहाँ होइन अगाडिको भिडियोहरूमा राखेको छु, तपाईँले सर्च गर्न सक्नुहुन्छ, नभए तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। एकाउन्टिङ फर म्याटेरियल्स भन्ने छुट्टै च्याप्टरको प्लेलिस्ट नै छ, त्यहाँ गएर पनि तपाईँले बुझ्न सक्नुहुन्छ, मजाले गरेर बुझाएको छु है। ल अब हेर्नुहोस्, यहाँ तपाईँलाई कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको छ। मैले अब यो लेखेँ यहाँ है, क्वेसन नम्बर यसरी लेख्नुपर्छ आफ्नो बोर्ड एक्जामको आन्सर पेपरमा। ल युजिङ, अब लेखौँ हाम्रो यहाँ यो क्वेसन अनुसारले लिफो मेथड भनेको छ, मैले युजिङ लिफो मेथड लेखेँ। मैले अघि भनिसकेँ यहाँ कुनै फर्म्याट र कुनै फर्मुलाको आवश्यकता छैन, बुझेर गर्ने हो के। सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड मागेको छ क्वेसनले, त्यही भएर मैले यहाँ लेखेँ cost of goods sold equals to है। अब यसलाई मल्टिप्लाई गर्ने अनि जोड्ने त्यही काम गर्ने हो कि अरू के पनि होइन, केही चाहिँदैन यहाँ, टेबल जस्तो फर्म्याट जस्तो फर्मुला के पनि चाहिँदैन है, जस्ट बुझ्ने हो। ल अब हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्ड भनेको के हो भन्यो भने बिक्री गर्ने गुड्सको कस्ट है, बेचेको गुड्सको cost. Cost of ending inventory भनेको नबेचेको गुड्सको कस्ट, बिक्री नभएको गुड्सको कस्ट, ठिक छ। अब कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको गुड्सको कस्ट। अब कतिवटा सामान बेचे हेर्नुहोस् त, 1100वटा। हेर्नुहोस् है राम्रोसँग क्वेसनमा यही बुझ्नुपर्छ के, 1100वटा सामान बिक्री गरेछ क्वेसनबाट है। म यसलाई राम्रोसँग तपाईँहरूलाई बुझाउँछु। ल 1100वटा सामान बिक्री गरेछ यहाँ हेर्नुहोस् क्वेसनमा, 1100वटा युनिट, 1100वटा सामान। अब यो बिक्री कहाँबाट गर्छ भन्दाखेरि त्यो अघि मैले तपाईँलाई देखाएको थिएँ नि यहाँ क्वेसनमा, यो ओपनिङ इन्भेन्ट्री, पर्चेज र पर्चेज, यो तिनवटाबाट तपाईँको सामान बिक्री गर्ने हो। ओपनिङ इन्भेन्ट्री भनेको पुरानो सामान भइहाल्यो, पहिलेदेखिको सामान। यो पर्चेज भनेको असोज 5 मा किनेको सामान, त्यसपछि अर्को पर्चेज भनेको असोज 22 मा किनेको सामान, ठिक छ। तर कतिवटा बिक्री गरेको छ हेर्नुहोस् त, 1100। हाम्रो मेथड के हो हेर्नुहोस् त, लिफो।
लिफो भनेको लास्ट इन फर्स्ट आउट, लास्टमा किनेको सामान पहिला बेच्ने। ल भन्नुहोस् त, यो तिनटामा लास्टमा किनेको सामान कुन हो भन्यो भने लास्टमा किनेको सामान असोज 22 को। फर्स्टमा किनेको सामान कुन हो भन्यो भने फर्स्टमा किनेको भनेको यही ओपनिङ इन्भेन्ट्रीवाला, यो पहिलादेखिको सामान, पहिला नकिने भए त यो इन्भेन्ट्री नै हुँदैन थियो नि। त्यही भएर फर्स्टको सामान यो भयो, लास्टको सामान यो भयो, यसरी बुझ्ने। अब यहाँ लिफो हो नि त, लिफो भनेपछि लास्टको सामानलाई पहिला बेच्ने। लास्टको सामान कति छ यहाँ? 700 युनिट, 700मा 700 युनिटै बेच्छ है, 700मा 700 युनिटै के हुन्छ, बिक्री गर्छ कम्पनीले है, या यो स्टोरबाट बिक्री हुन्छ भनौँ न होइन, 700मा 700। अब कतिवटा बिक्री गरेको छ यहाँ हेर्नुहोस्, 1100। अब 1100 युनिट पुऱ्याउनु पऱ्यो नि त, भर्खर कतिवटा बिक्री गरेँ भने मैले 700मा 700। अब 1100 पुग्नु पऱ्यो भनेपछि अब 500बाट जानु पऱ्यो, यसरी बेच्दै जानु पऱ्यो के। लिफो मेथडमा यसरी बिक्री गर्दै जाने मुनिबाट माथि, अनि फिफो मेथडमा भए माथिबाट मुनि बेच्दै जाने, माथिबाट 200, त्यसपछि 500, अनि यहाँबाट नपुगेको 700बाट। अब अहिले के गर्ने, लास्टको सामान पहिला बिक्री गर्ने, 700मा 700 नै बिक्री हुन्छ। अनि 500मा कति बिक्री हुन्छ भन्यो भने हेर्नुहोस् न पहिला कतिवटा सामान बिक्री गरेको छ, 1100 युनिट भनेपछि 700 युनिट छ यहाँ, अझै कतिवटा युनिट पुगेन 1100 पुग्नको लागि 400। त्यही भएर 400 युनिट कहाँबाट बिक्री गर्छ, यहाँबाट 500बाट कति युनिट, 400 बिक्री गर्छ। 500मा 500 बिक्री गर्दैन है, किनभने हामीलाई पुऱ्याउनु छ 1100 युनिट। अब गर्नुहोस् न, 7 8 9 10 11, 1100 युनिट हुन्छ यो दुईवटा जोड्यो भने। यसबाट 700 नै भयो, 500बाट 400 युनिट बेच्ने भयो सामान। ल अब हिसाब गरौँ, कस्ट अफ गुड्स सोल्ड भनेको के, बेचेको सामानको, बिक्री गरेको सामानको कस्ट। अब यसलाई सिधै मल्टिप्लाई गर्ने हो कि, कसरी गर्ने भन्यो भने हामीले सबभन्दा पहिला कुन सामान बिक्री गरेको, यो लास्टको सामान 700मा पुरै 700 बिक्री गरे हो किन, त्यही भएर 700 इन्टु 7 लेख्ने, 700 इन्टु 7 प्लस प्लस त गर्नु पऱ्यो नि त होइन। अनि 500मा कतिवटा सामान बिक्री गर्यो भन्दाखेरि 500मा 400 सामान बेचेको छ, यहाँ बिक्री गरेको छ। 500मा पुरै 500 त बिक्री गरेको छैन नि त, मिल्दैन नि त। किन भन्दाखेरि बिक्री गरेको भनेको त टोटलमा बिक्री गरेको सामान कति हो भन्नुहोस् त। ल टोटलमा बिक्री गर्ने भनेको त 1100 सामान, अहिले भर्खर क्वेसनमा देखाएको 1100 युनिट हो नि त। क्वेसन राम्रोसँग हेर्नुहोस्, अहिले मैले भनेको होइन, 1100 युनिट पुऱ्याउनुको लागि लास्टको सामान 7000मा 700मा 700, 500मा 400, 1100 पुग्यो भनेपछि 500 युनिटमा 400 युनिटमा त बिक्री गर्यो, त्यही भएर 400 इन्टु 6 गर्ने। ल 400 इन्टु 6। ल यसरी बुझेर गर्ने हो के, सिधै गर्न मिल्यो। यहाँ कुनै फर्मुला कुनै फर्मेटको आवश्यकतै पर्दैन क्या, टेबलै बनाउनु पर्दैन, सिधै यसरी गर्ने। ल अब जोडौँ, ल पुगिहाल्यो 700 र 400 1100। ल अब यसलाई मल्टिप्लाई गरेर अनि जोड्ने काम गरौँ। 7 7 जा 49, 7 7 जा 49, 100 भयो, प्लस 6 4 जा 24, 2400, कमा दिउँ न होइन, इक्वल्स टु। ल अब यसलाई जोड्ने काम गरौँ, 4900 प्लस 2400, 2400, 7300 आउने रहेछ यसको। लेखौँ यहाँ रुपिज 7300, 7300, ठिक छ। ल 7 7 जा 49, 4900 भइहाल्यो, 6 4 जा 24, 2400 भइहाल्यो। यो दुईवटा जोड्दाखेरि कति भयो भन्दाखेरि 7300। यो 7300 के हो भन्यो भने कस्ट अफ गुड्स सोल्ड, बिक्री गरेको गुड्सको कस्ट, लागत। अब यो पछाडि क्वेसनले मागेको बमोजिम अब के निकाल्ने भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड सिधै, अब कस्ट अफ इन्डिङ इन्भेन्ट्री। ल लेखौँ यहाँ, एक लाइन छोडौँ अनि यहाँ लेखौँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री। यो भनेको अघि मैले मिनिङ भनिसकेँ, कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको बिक्री नभएको गुड्सको कस्ट। यो त नबेचेको हो नि त, इन्डिङ इन्भेन्ट्री भनेको के, बचेको सामान। कुन बेला सामान बच्छ? सामान बिक्री भएन भने सामान बच्छ। त्यही भएर बचेको सामान, बाँकी भएको सामानको कस्ट। ल बाँकी भएको सामान कसरी थाहा हुन्छ भन्यो भने अघिको हेर्नुहोस् त, यहाँ अघि नै हामीले के गरे, 700मा 700 युनिट बेच्यो, 500मा 400 युनिट बेच्यो भने चाहिँ यहाँ कति सामान बाँकी छ? 500मा 400 बेच्यो भने चाहिँ यहाँ कति सामान बाँकी छ? 100 बाँकी छ नि त। त्यही भएर 100 इन्टु 6 गर्ने। ल यहाँ लेखौँ 100 इन्टु 6 प्लस अर्को पनि त सामान छ नि त। अब ओपनिङ स्टकको हेर्नुहोस् त, 200 युनिटमा मैले 200 युनिट बेचेँ, 100 युनिट 50 युनिट बेचेँ भनेर अघि नै मैले यहाँ लेखाएको छ त, छैन नि। 500मा 400 युनिट बेच्यो, अब यहाँ त कति सामान बाँकी भयो? 500 माइनस 400 100, त्यो लेखिहालेँ 100 इन्टु 6। अब यो ओपनिङ इन्भेन्ट्रीको सामान पनि बिक्री गरेको छैन नि त, बेचेको छैन, त्यही भएर यसको पनि 200 इन्टु 5 लेख्ने। ल लेख्ने 200 इन्टु 5, ठिक छ। ल अब यसलाई मल्टिप्लाई र जोड्ने काम गरौँ। 100 इन्टु 6 तपाईँको कति भयो? 600 प्लस 200 इन्टु 5 कति भयो? 5 टू जा 10 भनेपछि 1000, ठिक छ। 5 टू जा 10 अनि दुईवटा जेरो 1000। अब यो 600 र 1000 जोड्नुहोस् कति भयो? 1600, 1600। यहाँ अगाडि लेख्नुपर्छ रुपिज भनेर, किनभने यहाँ कस्ट लेखेपछि रुपिज रुपिज लेख्नुपर्छ आन्सरमा है, नभए मार्क्स काटिने सम्भावना बढी हुन्छ। ल हेर्नुहोस्, यसरी गर्नुहोस् तपाईँहरू, कुनै टेबल बनाएर गर्नु पर्दैन, जस्ट बुझेर गर्ने। फिफो मेथड भइदिए भए माथिबाट बेच्दै जानु पर्थ्यो, लिफो मेथड भयो त्यही भएर मुनिबाट बेच्दै गयौँ कि लेटेस्ट सामानबाट बेच्दै गयौँ, ठिक छ। ल यो भयो हाम्रो लिफो मेथड। प्लिज यो भिडियो कस्तो लाग्यो होला, यो क्यालकुलेसन हेर्नुहोस्, 3 मार्क्समा आउँछ, तपाईँले यी एकछिनमा सिद्धाउनुहुन्छ क्या, धेरै टाइम नै लाग्दैन तपाईँहरूलाई बोर्ड इक्जाममा। त्यही भएर यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है। यो LIFO, FIFO method, simple average, weighted average धेरै जस्तो पिरियडिक इन्भेन्ट्रीबाट सोधेको पाइन्छ है यो लेटेस्ट न्यू कोर्समा। त्यही भएर ख्याल गर्नुहोस्, यसलाई धेरै प्र्याक्टिस गर्नुहोस्, मजाले सक्नुहुन्छ। 3मा 3 मार्क्स तपाईँलाई आउँछ नै, यो कुरा ग्यारेन्टी। त्यही भएर ग्यारेन्टीका साथ ल्याउनु छ भने राम्रोसँग प्र्याक्टिस गर्नुहोस् घरमा। आजको भिडियो मन परेमा लाइक, कमेन्ट गर्न र आफ्नो साथीहरूलाई सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Bye bye.